गाइज कुस्माको बन्जी जम्पिङ यही हो। सो गाइज त्यहाँ एउटा मान्छे चाहिँ जम्प हान्दैछ, bungee jump. So hello guys, welcome back to my new video. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। र डेली भ्लगिङ गरेको पनि भयो, एक महिनाभन्दा बढी भइसक्यो। डेली दिनदिनै भ्लग बनाउँदै मैले चाहिँ युट्युबमा पोस्ट गरिरहेको, अपलोड गरिरहेको। त्यो भनेको एकदम राम्रो काम हो मेरो विचारमा चाहिँ, किनकि मैले आफूले डेली मैले दैनिक क्रियाकलाप भन्छ नि नेपालीमा, त्यसलाई चाहिँ मैले तपाईँहरूसँग सेयर पनि गरेको छु र युट्युबमा रहेको पनि छ, त्यो स्टोर पनि भइरहेको, पछाडि पछाडि पनि मैले त्यो हेर्न सक्छु मैले यो दिन के गरेको थिएँ भनेर। त्यो चाहिँ एउटा राम्रो काम हो मैले गरेको मेरो विचारमा। त्यही हो। अब आज चाहिँ कपाल काट्न जाँदैछु म। कपाल यत्रो लामो बस्छ हेर्नु गाइस। यी अब कुस्मातिर गएर कपाल काटेर आउनु पऱ्यो भनेर म रेडी भयो, अब हिँड्न लाग्यो। अब एकछिन पछाडि कुस्मै गएर भेटौँला है त guys, bye bye. So guys म चाहिँ गाडी नपाएर चाहिँ हिँड्दै जाँदैछु, कुस्मासम्म त होइन अर्मादीसम्म चाहिँ हिँड्दै जाँदैछु। गाडी एउटा पनि गाडी नै न, यसो कहिलेकाहीँ त बाइक साइक पनि पाइन्थ्यो, लिफ्ट मिल्थ्यो कि माथिबाट, आज कोही भेटेन नि भेटेन कि, त्यही भएर हिँड्दै हिँड्दै आउनु पऱ्यो। हल्का फुल्का बयर टिप्दै बयर खाँदै हिँडेको म चाहिँ आफ्नै स्टाइलमा चिल पारामा। ल अब उहीँ गएर भेटौँला है त। त्यो झ्याउ भयो गर्मीमा फेरि हिँड्नै झ्याउ लाग्ने क्या, गाडी नपाएर एउटा भयो। तल जाने गाडीहरू सबै माथिबाट तलबाट माथि आएछन् कि, त्यही भएर फर्किन्छन् तिनीहरू, फर्किनु त फर्किन्जेलसम्म ढिलो हुन्छ। अनि यो अर्मादी जाने बाटो चाहिँ अहिले चाहिँ जस ठिक्कै बनाएको, यस्तो सिँढी सिँढी हिँड्न मिल्ने। पहिला त कहाँ यस्तो नि थिएन, यत्तिकै मान्छेले आफै बनाएको हिँड्दा हिँड्दै बनेको बाटो थियो। अहिले यो सिँढी बनाएर अलि हिँड्न सजिलो भयो जस, नत्र त ओह्रालो ओह्रालो कस्तो टाइपको थियो। अहिले जस हिँड्न पनि ठिकै भयो यो बाटो चाहिँ बन्यो। गाइज अर्मादी त आइयो, अब यहाँबाट चाहिँ बस पाउने ग्यारेन्टी छ है। गाइज कपाल काटेको कस्तो भयो गाइज, कुस्माको बन्जी जम्पिङ यही हो। सो गाइज त्यहाँ एउटा मान्छे चाहिँ जम्प हान्दैछ, bungee jump. Guys good morning, आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो चाहिँ मैले भ्लग एडिट गर्न पाएको थिइनँ। अहिले चाहिँ नाक यस्तो रुगा लाएर यस्तो भयो कि चिसोले के। हिजो सुमितलाई भेटेको थिएँ कुस्मामा, टक्क सुमित र म सँगै आएको हिजो। अनि हिजो आउँदाखेरि चाहिँ बेलुकी आएको थियौँ गाडीमा, यस्तो चिसो हावाले हानेर चाहिँ रुगा लागेछ। यता छ सुमित, ए हाई भन्दै भ्लगमा। हाम्रो जुन चाहिँ हामी पानीमा साइक्लिङ गर्थ्यौँ नि, त्यति बेला साइकलमा हाँस्ने मान्छे चाहिँ यही हो क्या। अनि त्योमा चाहिँ त्यति बेलाको चाहिँ सही भ्युज राम्रो, फर्स्ट टाइम राम्रो भ्युज आएको भिडियो पनि त्यही थियो क्या। अनि अहिले चाहिँ हामी टक्क बिहान मर्निङ वाक भन्छ नि, त्यही गरेर आयौँ टक्क। यता बोल्न यस्तो गाह्रो भएर भयो कि यार, यो नाकभित्र रुगा लाएर। यहाँ चाहिँ घाम छ, उता हाम्रो गाउँतिर घामै लागेको छैन राम्रोसँग, त्यही भएर यहाँ हामी घाम ताप्न आएको हो। अब एकछिन पछाडि जाने हो। अनि कस्तो लागिरहेको छ त नि गाउँतिर आउँदाखेरि?
कस्तो लाग्ने हेर यस्तो म जल्सीको आइराखेको गाउँ त हो।
भन्न धेरै पछाडि आइस त अहिले त, होइन कति पछि आइस रे?
कहाँ धेरै पछि आउने यो? म एक हप्ता।
एक हप्ता। अनि अहिले टक्क कपाल काटेर ह्यान्डसम भइसक्यो। कपाल काटेर नुहाइस कि नुहाइनस् नि हिजो? मैले त नुहाउनै भुलेछु।
नुहाएको छैन आज नुहाउने। हिजो त्यस्तो बेलुका को नुहाउँछ अब।
मैले नि काटेको गाइस कपाल हेर्ने है, यस्तो भयो कि कपाल, बुलेट कट काटेको। अलि कस्तो राम्रो देखि, कस्तो देखियो भाइ।
ठिकै छ।
हिजो आएर नुहाएको पनि छैन कि, हल्का हल्का पुछेको हो टावलले, नुहाएको चाहिँ होइन। त्यही अब एकछिन पछाडि भेटौँला गाइस। यहाँ चाहिँ सुमितले पानी लगाएको गरामा। यो तेरो घर होइन भाइ?
अँ
गिलो भयो चाहिँ यता यता पानी है, उता उता गएको छैन, उता लाउने होइन र।
पानी लाग्यो होइन त अनि।
यसरी चाहिँ गाइस पानी लाउने है। अब यहाँ के लाउँछन् रे अब? तोरी होइन, अब तोरी लाउँछन् यहाँ चाहिँ।
अँ त्यो
यहाँ चाहिँ मूल, ओइ मूल कता हो रे? मूल भएको यहाँ छ कि?
मुलु यहाँ
आइज न मूल देखाइदिउँ न यहाँ भिडियोमा। पहिला पहिला गाइस है धारो बन्द हुँदाखेरि
नुहाइन्थ्यो भने पानी खाइन्थ्यो भने त्यहीँ
यहाँ आएर चाहिँ हामी पानी खाइन्थ्यो। पुर्या चाहिँ कहाँ थियो भाइ? उ त्यहाँ होइन,
यहीँ हो क्या यहीँ।
यो हो, यो चाहिँ मूल हो गाइजी। यहाँ चाहिँ हामीले पहिला पहिला चाहिँ
नुहाइन्थ्यो पानी खाइन्थ्यो।
घरमा चाहिँ पानी नआउँदाखेरि यहीँको पानी खाइन्थ्यो। यहाँ चाहिँ मूल, यहीँको पानीले नुहाइन्थ्यो। अब हामी घर जाँदैछौँ। बाटो यस्तो झारै झारको बाटो छ, हेर्न सक्नुहुन्छ। अब यो हाम्रो सिमले हो, यो सिमलेको फाँट हो। मान्छेहरूले गरा गरामा ट्र्याक्टर त्यसरी राखेका छन् जोत्नको लागि, रेडी हुँदै।
कसको हो नि त
आगो ताप्ने हो भाइ, आगो ताप्ने भयो ताप गरे। के हो यो? यो त ए ज्याकेट रहेछ, मैले त उस रहेछ, बाख्रा साख्राको खाल हुन्छ नि त्यो रहेछ कि भनेको। सो गाइस अहिले चाहिँ म हाम्रो खेतबारीतिर छु। टक्क यहाँ चाहिँ खन्न पर्ने रहेछ थोरै। यो यहाँ चाहिँ यो निकाल्न पर्ने भयो रहेछ। हो यो के ओ यो चाहिँ तल काट्दै रहेछ क्या। अब यसलाई निकाल्ने हो, कसरी निकाल्ने हो त? बाउसले त यो त धेरै गहिरो छ क्या तलसम्म यार। आइज कसरी निकाल्ने हो त यसलाई? यो चाहिँ यति चाहिँ मैले हिजो अस्ति खनेको हो। यी यताको चाहिँ यहाँ चाहिँ बिचमा यो दाउरो आएर रहेछ क्या, अब यो दाउरो निकाल्ने हो क्या। यस्तो छ हाम्रो तरकारी खेती, अलिकति थोरै त्यहाँबाट यहाँसम्म। गाइस मैले त खन्दा खन्दै भाँचेँ यार, यस्तो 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 टक्क टक्क हानेको भाँचियो क्या। हेर्नु यो आधा आधा भन्दा नि तल यहाँ छ। यसको मैले कता फालेँ दाउरो अर्को ठुलो यता माथिपट्टिको त्यो दाउरो ऊ त्यो भाँचियो आधाबाट। अब यतिको भए हुन्छ, अब यसलाई यही पुरिदिने। अब यसरी पुरिदिएपछि टक्क लगाएर अब यताबाट अब चाहिँ यहाँबाट उता खन्ने काम हो मेरो, त्यो दाउराहरू भएसम्म यहाँबाट उता। त्यस पछाडि मेरो काम सकिन्छ अनि म फ्री हुन्छु, फ्री। ल सो गाइस अहिले चाहिँ हामी कलचौडीतिर छौँ। यस्तो घुम्दै घुम्दै आएको बिहानमा। टक्कै यता सुमित छ। ए तँलाई यहाँको याद छ? पहिला पहिला हामी यहाँ खेल्ने, यो त्यो ग्राउन्डमा खेलिन्थ्यो, यो ग्राउन्ड यहाँ खेलिन्थ्यो, कबड्डी खेलिन्थ्यो है, ब्याडमिन्टन खेलिन्थ्यो।
अँ कबड्डी खेलिन्थ्यो यहाँ। त्यो दिन फर्केर आउने यहाँ।
त्यो दिन त फर्केर नै आउनु छोड्यो होइन। अहिले हामी यत्तिकै डुलेको गाइस। अब आजको भ्लग यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दा यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.